झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि आज एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेको छौँ। अनि आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु, किनभने हामीले खानासाना खाइसक्यौँ। अनि आज चाहिँ अब हेरौँ के के हुन्छ। अब स्तुतिको पनि छुट्टी भइसकेको छ नि त, छुट्टी भएर घरमा नै छ। अनि भयो भने एउटा च्यालेन्ज पनि हुन्छ कि सायद, के हुन्छ अब दिउँसोको कुरा। अहिले चाहिँ खाना खाएर यहाँ म चाहिँ एडिट गर्न लागेको भ्लग, किनभने बुढाको एकछिन बाहिर जान छ अरे, त्यही भएर म चाहिँ भ्लग एडिट गर्दै बस्छु। अनि त्यसपछि त्यही हो आज चाहिँ। अनि भरे चाहिँ आज फिफीले हामीलाई केही, अब फिफीको डिस हो हुन चाहिँ होइन, फिफीको डिस भन्दा नि अब फिफीले केही ट्राई गर्नु लागेको जस्तो लागिरहेछ, भनिरहेको छ मलाई के के सामानहरू ल्याइदिनु है भनेर, ल्याइदिनु, म भरे चाहिँ आज खै के बनाएर खुवाउँछु भनेर भन्छ। हेरौँ आजको भ्लगमा त्यो फिफीको हेर्न पाउनुहुनेछ। अब के बनाउने हो चाहिँ मलाई पनि केही आइडिया छैन, फिफीको सेक्रेटै छ अरे। अब भरे के हो कस्तो हो थाहा छैन होइन, होइन बुढा? अनि त्यही हो।
हो।
अनि बुढा चाहिँ मोबाइलमा खै के काम छ अरे, एकदम घोत्लिएर गर्दै गरेको अवस्था होइन। अनि मेरो बुढाको कपालतिर चाहिँ नजानु होला होइन, कपाल चाहिँ श्रीकेश पनि अब लाउन छोडेको स्थिति होला जस्तो लाग्यो।
हेलो, मेरो कपालतिर चाहिँ अहिलेलाई स्थगित गरेको होइन,
हुन त छ, लाए त हुने हो होइन, नराम्रो त खराब त गरेको थिएन।
होइन अलिक नभ्याएर चाहिँ हो।
श्रीकेश पनि लगाएको छ, नलाएको अवस्था। अनि कपालभरि यस्तो फर्किन्छ, घरि यस्तो फर्किन्छ। आजकल क्याप पनि कुन दोलामा हुन्छ केही थाहा हुँदैन अरे। त्यही हो, अब म चाहिँ एडिट गर्छु। बुढा चाहिँ एकछिन बजार जाने अरे, त्यस्तै उस्तै भइरहेछ अहिलेसम्म चाहिँ। अब खानासाना खाइयो बस्यो। आज चाहिँ बाबुको छुट्टी छ, किन भन्दाखेरि चाहिँ आज हाम्रो यो धरानमा चाहिँ हिजो एकदमै नराम्रो घटना घट्यो होइन। त्यसको लागि चाहिँ अब हिजो यत्रो, हिजोको भ्लगमा हेर्न पनि सक्नुहुन्छ कत्रो ठुलो पानी पऱ्यो कि धरानमा हिजो। पहिला पहिला त अब जति नै ठुलो पानी पऱ्यो पनि धरानमा यस्तो समस्या कहिल्यै हुँदैन थियो, तर हिजो एक्कासी जुन धरान बजारको बिचबाट एउटा खरे खोला बग्छ होइन, त्यो खरे खोला चाहिँ यस्तो ठुलो बाढी आयो कि अनि त्यो खरे खोलाबाट पानीहरू सबै रोडतिर आएर एकदमै धेरै त्यस्तो भयो। अनि हिजो चाहिँ एउटा घटना पनि भएछ। हामीले पनि बाबुलाई 4 साढे 4तिर स्कुलबाट लिएर आयौँ होइन। अनि स्कुलबाट ल्याएपछि त्यस पछाडि नै लगभग सुरु भएको होइन पानी पर्न, एकदम आँधी बेरी जस्तो। हजुरहरूलाई हामीले भ्लगमा पनि अगाडिको भ्लगमा पनि देखाएको छ नि त, यति ठुलो पानी त कहिले परेको थिएन धरानमा भने जस्तो भयो। अनि त्यो चाहिँ के भएछ भने त्यो एउटा कुनै स्कुलको बाबु चाहिँ छुट्टी भएर 9 क्लास पढ्ने घर जाँदै रहेछ, अब त्यो पानीमा फस्यो होला। अनि ड्रेन थियो अरे, ड्रेन तर्ने अवस्थामा भनेको बुझेँ होइन, सायद त्यस्तै होला। अनि त्यो ड्रेनमा चिप्लेर लडेर ड्रेनबाट बग्दै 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 बच्चा चाहिँ तल खोला ठकुरी खोला भन्ने ठाउँमा पुगेर चाहिँ एकदम मृतक नै भइसकेको, उसको मृत्यु भइसकेको अवस्थामा बच्चालाई भेट्यो होइन। त्यो चाहिँ एकदमै स्याड न्युज थियो धरानको लागि चाहिँ होइन। यस्तो अब कति कुराहरू अब थाहा छैन, अब कसलाई दोष दिने होइन। अब त्यो ड्रेनहरू राम्रोसँग ऊ नभएर हो कि के भएर, अब त्यो बच्चालाई चाहिँ हाम्रो तर्फबाट पनि एकदमै हार्दिक संवेदना भन्न चाहन्छौँ। परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्, के गर्नु होइन, यस्तो परिआएको कुराहरूलाई रोक्न पनि सकिँदैन। त्यही भएर एकदम आज अलिकति त्यस्तो भइरहेछ क्या, यस्तो घटना घट्यो नि त धरानमा, त्यही हो। अनि यत्रो धेरै ठुलो बाढीहरू आएको थियो, कति घरमा पानी छिर्यो, त्यस्तो भयो हिजो धरानमा।
यत्तिको बाढी त हामीले लाइफमा देखेको छैन मैले।
अनि त्यस्तो भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हिजो चाहिँ त्यही हो, अलिकति नराम्रो स्याड न्युज भएकोले आज सबै शोक बिदा दिएको हो धरानमा चाहिँ। अनि हाम्रो बाबुको पनि बिदै छ आज। अनि खानासाना खाएर उनीहरू माथि चढिसकेका छन्, म चाहिँ यहाँ एडिट गर्नलाई बसेको छु कम्प्युटरमा। अब एडिट गर्न लागेको, बुढा एकछिन बजार जाने अरे भनेर होइन, त्यही हो।
हो,
के आउने? मिठाई बोकेर आएको?
नकरा।
मरेछु म त। यो के गरेको यो कृतिले? यहाँ हेर त कति थोक बोकेर आएको।
के ल्याएको छैन हौ?
फर्स्ट पेमेन्ट हामीलाई उ गर्नुपर्छ त तिमीले।
के?
हेर है आमा।
मिठाई मात्रै ल्याइदिएछ, के ल्याइदिएछ?
हेर दाग पनि लाग्छ।
ए म दुइटा मात्रै क्यामेरा देखेर यसले त आइफोन 11 किनिसकेछ सोचेको एकछिन त।
अनि हामी पनि
यसको आइफोन 11 त
यसरी ठेलिरहेको थियो क्या, अनि दुइटा मात्रै देखेँ कि किनिस् भन्दै पुरा। कस्तो राम्रो किनिस् कमाउनु।
अनि बस न।
नानी
ल अरू भन्दा पनि कृतिलाई एकदम धेरै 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 बधाई छ। अब अझै मेहनत गर्दै जानु। धेरै खाएको मात्रै भिडियो नबनाउनु क्या, हैरान हुन्छ खाएको मात्रै बनायो भने त।
अँ अहिले खाएको अलिक कम नै बनाएको।
धेरै भयो।
अब कस्तो खालके टपिक चल्छ त्यस्तै खालके बनाउनु पर्छ।
सानो
ओहो लु मिठाई लिएर आएछ है, लु मुख मिठा गरौँ सबैले कृतिको फर्स्ट पेमेन्टको।
कृतिले खुवाउनु पर्ने खै त कृति।
यसलाई चाहिँ खुवाउनु पर्छ।
कृतिलाई चाहिँ खुवाइदिनु पर्ने, कृतिलाई चाहिँ खुवाइदिनु पर्ने हो क्या।
सबैजना फर्स्टमा कुसाङलाई अनि सबैजना खानु।
कृतिले चाहिँ हामीले खाएको
फर्स्टमा कृतिलाई खुवाइदिए झन् फर्स्ट।
तेरो यो टवेल त राख्न हौ, के हो यस्तो?
पानी चुहिरहेछ नि त्यही भएर।
अँ त नि।
लास्ट भएछ। थोरै डाइटिङमा गराएछु थोरै।
अनि के को लागि पनि भन्दैन, के को है, के को खुवाएको पनि भन्दै।
के को भन्दाखेरि कृतिको फर्स्ट पेमेन्ट आएको छ होइन युट्युबको, अनि त्यसकै
माथि बस्नु न।
हामी चाहिँ आउँदै यहाँ डिस्टर्ब गर्नु
कङ्ग्रेचुलेसन्स वा।
के को डिस्टर्ब हुन्छ? आउँदा डिस्टर्ब हुन्छ कि क्या हो नि? कहिले आउनु छैन।
नभने गुटुटु आएको नि त, गुटुटु।
कृतिले अस्ति कहिले एक दिन आउने भन्थ्यो, आऊ न फोन गरेर आउला भनेको थिएँ।
कृतिलाई मात्रै जानु भनेको त उसलाई अप्ठ्यारो लाग्यो अरे, जाँदिनँ म एक्लै त भन्दा नि
सबैजना भनेको नि।
आउनु त पर्छ नि सबैजना।
अनि कृति आउनु के को अप्ठ्यारो हाम्रो घरमा आउनु?
कसरी जानु म एक्लै भन्छ। जानु नि भेटेर आऊ भनेको, आन्टीहरूलाई मिठाई खुवाऊ अनि आऊ है भनेको, होइन अरे जाउँ न मम्मी भन्छ।
होइन नि, त्यही त खुसी लाग्यो नि अब कृतिको फर्स्ट पेमेन्ट आयो, अब आओस् बिस्तारै।
अन्त हजुरहरूकै सपोर्टले बनाउनु पनि दिएन, पहिल्यैदेखि बनाउनु बनाउनु भन्दै हुन्थ्यो नि त,
होइन नि, अब उसको पनि मेहनत छ नि बिचरा।
होइन मलाई क्या एउटा खै कुन चाहिँ इन्फ्लुएन्सरले एजेन्सीले म तँलाई गरिदिन्छु,
हाम्रो सपोर्ट त के र, अब हामीले त अलिकति उसलाई यसो बाटो यो गऱ्यो भने हुन्छ भनेको त हो नि। अब उसकै छ नि मेहनत त, सबै मेहनत गर्दै गयो भने त भइहाल्छ नि, नहुने त के छ र।
टाइमै हुँदैन अरे नि त, उसको टाइमै।
हाम्रो च्यानलमा जोइन गर।
आफू चाहिँ डाइटिङ गर्छु भनेर नि अरूलाई चाहिँ चिसो।
खाना अघि
होइन यस्तो नि त, यहाँ आएर न, तपाईँहरूको त घरमै जिम छ नि त नि। अब त होम टुरमा देखिसकेको छ होइन?
जिम त कृतिको बाबाको मात्रै हो, हामी त
भीम जिम सेन्टर।
नाम पनि राखिसकेको भीम जिम सेन्टर।
होइन, भीम फिटनेस पो त हौ, भीम फिटनेस।
कृतिले राखेको, कृतिले राखेको।
कृतिको युट्युबमा फर्स्ट पेमेन्ट आएको होइन?
तपाईँ लिनुहोस् न, खोइ दाइले चाहिँ
अलिकति खाइदिनु।
म त खाँदिनँ,
ल बधाई छ, धेरै धेरै बधाई छ।
चाख्नुपर्छ।
ल बधाई छ है कृति तिमीलाई।
म डाइटिङमा छु कि।
एउटा अनि क्या दिन
मलाई त जति दिन्छ त्यति खाइदिन्छु।
मेरो त कोक र उसको प्यान्ट। स्तुतिको मम्मी हामी त डाइटिङ नगरौँ होला।
गर्दिनँ है, म त खाइदिन्छु, मलाई त्यस्तो छैन।
डाइटिङमा अरे हतार।
नानी खाइस्?
जितेर चाहिँ किन गर्छ त्यस्तो हौ?
पनि डाइटिङमा अरे।
मैले त गुलियो र कोक त मेरो ब्यान्ड हो।
लड्डु त मिठो मिठो मान्छ होइन, मिठो मान्छे होइन र डाइटिङ।
ए हो र?
फिफीको पनि त्यस्तै हो, मिठो चाहिँ होइन कि।
बुवा पनि हो कि बाबा पनि डाइटिङमा, बुवा फाइटिङ।
होइन, कहिलेकाहीँ खाँदा त केही हुँदैन हौ।
मेरो त सधैँ एउटै हुन्छ।
अन्त है अब बुढेसकालमा क्या डाइटिङ गरिबस्नु।
यिनीहरू यहाँ कुरा हुँदैछ, के भन्थ्यो अरे कृति यसले सानोमा? स्कुलमा के
म्यामहरूले कुट्न आँटेको छ भने चाहिँ रुको नाटक गर्नुपर्छ अनि कुट्दैन भन्दा म्याम होइन कुट सर्थ्यो कि उसलाई कसले हामीलाई कुट्थ्यो। अनि एकैछिन आँसु गिरिराज होला गिरा सर हो।
रु रु अनि कुट्दैन भन्थ्यो अरे क्या यसले।
अनि आँसु पनि फेरि एकैछिन निकालिदिइहालेको क्या, नक्कली आँसु क्या, एकहोरो हेऱ्यो कि आँसु निकाल्छ अरे, एकहोरो हेऱ्यो कि त्यो त्यो चुहाएर रुँदो रहेछ पुरा।
कसरी नक्कली आँसु चाहिँ कस्तो हुन्छ?
अनि कुटाइ नै खाएन यसले त्यो दिन।
रुन्ची त रुन्ची त्यही 25सम्म रुन्थ्यो यो।
रुन्ची अँ
के अरे त्यो रोशन सरसँग ट्युसन हालिदिएको, जहिले जान्न भन्दै रुन्थ्यो बिहान बिहान। म चाहिँ किन यस्तो गर्छ भन्छु।
अनि सबलाई छुट्टी दिने, मलाई मात्र छुट्टी नदिएर बस्साको बस्साको।
सोधै थियो बिचरा। होइन कुट्नु पनि हुन्छ नि त। किन?
हो रोशन सरले कुट्नु टाउकोमा कुट्नु त है, यस्तो पछाडिबाट कस्तो चढ्यो, दुख्थ्यो। त लास्टमा जाने बेला चक्लेट पनि दिएर जानु।
ए
बिचरा त्यहीँ बित्नु भयो है।
त्यहीँ खस्नुभयो।
मैले तर सपनामा देखेको नि, मैले पनि सम्झेको,
कुसाङ हजुर भनेकै
मैले पनि देखाएको क्या, मैले कति भयो
दाँत देखाइदेऊ न नानी,
हेलो।
नि एक दिन मात्रै अगाडि देखेको, एक दिन दुई दिन मात्रै अगाडि देखेको।
दाँत देखाइदेऊ न कुसाङ, दाँत देखाइदेऊ।
कुसाङको ब्याग कति क्युट छ है।
भयो कि अनि त्यसपछि सुन्दाखेरि म छक्क
सरप्राइज देखाइदिनु त
कुसाङ
भएँ, सपनामा
आन्टीलाई देखाइदिनु न,
कति क्युट छ, कुसाङ कति क्युट छ।
देखेको भएको।
खै ब्याग हेरौँ,
देखाइदिनु त
फेरि
ब्याग पनि
सरप्राइज।
कस्तो भन्छ सपना पनि त्यही हो, यस्तो ट्युसन पढेको टाइपको।
कति क्युट छ। ए
अनि त्यहाँको त्यो सरको जुन रुम थियो नि त्यहाँको देखेर आएको, रुमको यतापट्टिको क्लास होइन, त्यस्तो टाइपको देखेको क्या।
गफ चलिरहेछ कृति र स्तुतिको। हामी चाहिँ सुनेर बसिरहेछौँ। यता कृतिको मम्मी हुनुहुन्छ, जहिले राम्री मान्छे।
अँ म त राम्रै हो नि।
हाँस्यो कुसाङ, दाँत देख्यो हाँस्दा।
दाँत देखियो, दाँत देखियो।
म त स्नेक बाजी खेल्दै।
छक्कै छक्काले।
हो, अनि हाई भनिदेऊ न हाम्रो भ्लगमा, हाई भनिदेऊ त।
अँ भाइ, अँ अँ
9।
ल यहाँ चाहिँ लुडो खेलिँदैछ,
7 7 भाइको
रमाइलो।
डबल गेम गरेँ।
सपोर्टर है।
उही सरपारी उही म पुग्न।
5। के हो?
एकामा
ए गेम त सिद्धिन आँटेको रहेछ त होइन?
अन्तिम चरणमा तर फर्किएको फर्किएको रहेछ।
2 बुवा छक्का।
छ छक्का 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 छक्का।
के बोकेर आयो हौ?
मम्मी त खेल्नुहुन्छ नि फेरि।
ए हो र।
बुवा फर्केर
ल आऊ यहाँ कुसाङ खानुपर्छ।
जाली
अब केही छैन हौ, यहाँ नानीलाई चिप्स हो।
ल के बनाउनु भएको नि?
अनि अब मेरोमा आउँदा के हुन्छ रे?
कति छिटो मामा, कति छिटो हेर्नु नि।
के बनाउनु भएको यहाँ सेफ आन्टीले?
के एकछिनमै के के बनाउनु हुन्छ हुन्छ हौ।
केही छैन, के बनाउँछु अलिक अरू पनि बनाउँ कि अलिकति बेग्लै।
अन्त मात्रै आएको।
नानी कस्तो लाग्यो?
म ल्याउँछु, बसेर खाँदै गर
मिठो लाग्यो?
खोइ बोल्नुपर्छ कसो त मिठो छ कि
न।
ए म कस्तो छ बेबी?
छैन?
कस्तो
भेटे भेटे। मिठो छ कि छैन?
मिठो लाग्यो।
खै बोलेको अनि? यम्मी भन न।
मजाले बस्छ र स्थितिको मम्मी अब पल्केर दिनै आउँछु।
आउनु न, स्वागत छ।
फर्केर अहिले आउनु त पर्छ नि, त्यही त नि, खै कहिले आउनुहुन्न?
कस्तो छिटो बनाउनु भएको क्या, हामीलाई त यस्तो बनाउनु त आइडिया आउँदैन।
अन्त
अनि त्यो चिज भई सामान भयो भने त कति पनि बेर लाग्दैन कि।
अन्त कति छिटो, मैले चाहिँ रोटी होला जस्तो सोच्दै थिएँ क्या, फेरि चम्चीले घोचे, ए काँटाले घोचेको देखेँ क्या, के चाहिँ बनाउनु हुने रहेछ आज।
पानी भए हुन्छ ल अब त भिडियो धेरै भयो।
मिठो टेस्टी।
एक ग्लास नानीले अर्को ल्याइनुहोस् कुसाङलाई।
पर्दैन, यहाँ खान्छ, यहाँ खान्छ। स्थिति खाँदैन,
के फेपी चाहिँ कहाँ जानुभयो?
बिबीको खै त्यो बनाउने हेऱ्यो आज आफ्नो भरे
नखानु हुने यो।
के एउटा खाइछ, धेरै नखानु ल।
आन्टीले त बरु रेस्टुरेन्ट खोल्नु हो। नेपाली किचन।
अब बिस्तारै, अब बिस्तारै।
कति दुःख हुन्छ,
युट्युबमै टाइम दिन सकेको छैन, युट्युबमै बनाएर रेसिपी हाल्ने भने हुन्छ नि। बनाउने म त खै के हुन्छ हुन्छ टाइम, घर भन्यो यता भन्यो उता भन्यो, अनि त्यो भ्लग भन्यो यताउति टाइमै निकाल्न गाह्रो छ कि।
फेरि कति छिटो बनाउनु हुने रहेछ हामी त कहाँ।
ए हो, नखोज्ने मसँग।
मैले फोटोमा
हुन्छ गयौँ ल, आयौँ दुखाती।
ल ल आउनुभयो, अब बोक बोकै भयो।
दियो, खायौँ, मिठो मिठो खुवाउनु भयो
तपाईँहरू त कहिले आउने होइन?
एक टुक्रा एक टुक्रा खाएर कहाँ मिठो हुनु, भोकै भयो।
धन्यवाद। एक टुक्रा
आउनु नि अन्त, छुट्टी रहेछ त स्तुतिको पनि।
हामी मिल्यो भने आउला नि
स्तुतिको
आउनु न भोलि पर्सि ल।
बोलेर।
आउनु न अन्त।
ल गयौँ ल हामी।
अब कति धेर छैन होला त्यसको छुट्टी।
कृतिको जानुपर्छ एक दिन।
ल दाइ बस्नुहोस् ल।
अँ हुन्छ,
नानी
Bye bye.
कता गइस् त बाहिर?
Uncle aunty गयो। Bye bye.
Bye bye.
तिमी स्कुल
Bye bye.
Bye bye. ल अब कृतिको मम्मीहरूलाई पनि यसो हल्का फुल्का खाजा खुवाएर पठायौँ। यहाँ के के बोकेर कोसेली, कृतिको मम्मीले कोसेली ल्याएको हेर न, यत्रो नुडल्स। आमा यहाँ हेर त, यहाँ के ल्याएको रहेछ। आमा केएफसी। म त के को डब्बा छ भनेर वास्तै नगराएको,
केएफसी।
के के बोकेर आएको छ भन्दैछु नि। अबै केएफसी लिएर आएको रहेछ।
मलाई खानु मन लागिरहेको थियो।
ए अबे हेर्दा यो इटरी गयुरी ल्याएको जस्तो।
मलाई खानु मन लागिरहेको थियो अरे।
आमा
किन यत्रो बोकेर लिएर आएको?
त्यही भने म त अहिले पो यहाँनिर के को डब्बा छ वास्ता नगरिनँ कि, अघि त याद भएन म के छ कुनि भनेको। अहिले राम्ररी हेर्छु त केएफसी पो ल्याएको रहेछ। हेर मलाई पनि खानु दिनुहुन्थ्यो नि भने। ओइ हतार हतार छान्छस् हेर त।
खै हामी पनि खानु नपाउने हो।
My God कति धेरै लिएर आएको फेरि, म त मरेँ। म खानु थाल्यो।
भाइको सपना पुरा बस्ती केपी खानु पाएको छु भन्नु।
केएफसी खानु जाउँ भनेको थियो।
सो भन अब रियाक्सन।
मिठो छ,
मेरो पनि सक्यो।
अब जानै परेन आमा त। है भाइ,
कस्तो छ? खै बुवा बुवालाई पनि देऊ यहाँ
तातो झन् मिठो हुन्छ।
तातो मिठो हुन्छ।
त्यो तातो खाना इटरी।
त्यो स्मल पिस हुँदो रहेछ।
त्यो चाहिँ के बनाउँदै हुन्छ क्या मग्दैन यहाँ।
फेरि आज व्यस्त हुनुहुन्छ, यहाँ के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकैचोटि फाइनल लुक
एउटा प्लेट बाबा,
यहाँ कोही पनि छिर्न पाइँदैन के।
होइन, फाइनल देखाउने हो।
एउटा प्लेट दिन्छु न यो।
यहाँ आज दिदीले चाहिँ नयाँ डिस बनाउँदै हुनुहुन्छ अरे होइन।
मेबी ल यहीँ दिजुलाई चिकन फ्राई सबै छुट्याइदिन्छु सबैलाई पहिला।
पहिला यो खानु नि त, अनि त्यस पछाडि काम गर्नु।
ल यो भाइको बुवालाई
म त स्पाइसी केही
प्लेट छुट्याइदिउँ न।
अमेरिकाको केएफसी खाइरहेको भन्न त मिलेन।
ल यो खाऊ तिम्रो नानी खाइस्। ल thank you, कृतिको ट्रिट पनि खाइयो, केएफसी बोकेर आएर।
बेबी सस।
कृतिको ट्रिट खाँदा कस्तो फिल भयो? कुर्सी रहेछ यहाँ बस्यो।
एकदमै राम्रो।
अझै प्रगति गरौँ होइन।
ओ बुवा
अझ बाँकी छ।
Thank you.
बोल बोल।
खै मेरो त छैन टुक्रा होला।
बुवा
के हो यो?
केएफसी।
KFC त के अरे?
केएफसी मैले बनाएको होइन केएफसी।
मासु हो, मासु मासु।
म खान्न।
किन
किन चाखिस न कस्तो मिठो छ।
चिकन रोस्टमा त हो।
अँ
बाहिर ल्याऊ।
होइन, हिजो पनि खानुभयो नि चिकन
ल अलिकति के बनाएको भन्ने चाहिँ थाहा छैन।
गाइज यहाँ लुकाएको लुकै हुनुहुन्छ।
यहाँ चाहिँ आज दिदीको के भन्छ त्यसलाई,
उज्यालो उज्यालो देखेँ।
ल गर्छु न यता मात्रै खिच्छु न, त्यहाँ नखिच्नु।
ल खिच्दिनँ नि त, ल खिच्दिनँ, अब यता आउनु नि त ल।
होइन यहाँ चाहिँ यसो दिदीले आज के अरे सेक्रेट रेसिपी के भन्छ त्यसलाई, के हो भन्ने थाहा छैन।
ए अलिकति
यो त्यो त केही छैन,
रमेशतिर चाहिँ
अब एकैचोटि हेर्न
त्यो त केही छैन,
अलिकति केही त भन्नु न, केही त भनिदिनु त।
पाइन्छ।
देखिरहेकै छु।
आज हामीलाई खै के को खुसियालीमा हो, तर एकदम मिठो खाजा दिदीले आफै स्पोन्सर गरेर खुवाउँदै भइसिन्छ होइन।
स्पोन्सर पनि आफै हो।
खाजा होला अब त्यो दिदी, त्यो चाहिँ दिदी भाइको कुरा हो होइन, होला।
अब तैँले ल्याएको होइन सामान किनेर
अनि अब त्यो स्पोन्सर पनि आफै गरेर भनेपछि त केही न केही स्पेसल खान पाइन्छ आज, अहिले भिडियोमा हेर्न पाइन्छ।
होइन
कोसिस।
त्यही भएर आज मैले अहिले कृतिको मम्मीहरूलाई मात्रै पिज्जा थोरै बनाएर खुवाएको, दिदीको स्पेसल खानालाई अरे क्या।
होइन ल ठिक छ।
त्यति बेलासम्म तिम्रो काम सिद्ध्याउ न।
अनि खास चाहिँ के हो चाहिँ अलिकति तपाईँको मुखबाट जाओस् न त होइन। यो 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 चिज भनेर नभन्नु खास चाहिँ।
नाम थाहा छैन, नाम भन्यो भने यो भनेर थाहा पाइहाल्छ होइन, त्यही भएर नाम भन्नु।
अहिले एकैचोटि रिभिल गरिदिने।
अँ
हजुरले पनि फर्स्ट टाइम ट्राई गर्छको हो?
मैले गरिसकेको घरमा, काठमाडौँमा गरिसकेको।
ए पानी मागेको पानी।
ल गाइस त्यही हो, अब बन्दैछ होइन। अहिले हजुरहरूलाई देखाउँछु के के चाहिँ कस्तो चाहिँ हुँदो रहेछ,
अनि अकबारे त अर्को त यहाँ त अर्को हो अरे।
होइन भेडी पर्छ अकबर कहाँ त्यसरी हाल्छ
ए नत्र
अनि टेस्ट पनि गरेर बताउँछु होइन। अगर होइन, अगरको कुरा आउँछ होइन, अगर दामी रहेछ भने चाहिँ रेसिपी पनि आउँछ, हो कि हान्नु त?
भने रेसिपी मैले पनि कोसिस गरेको हो नि त।
ल त्यही हो, रेसिपी पनि आउँछ अगर राम्रो भयो भने चाहिँ।
अरे तिमीले त के पो गर्दैछौ हौ?
बुवा पनि एक्साइटेड हुनुहुन्छ, बुवाले अघिदेखि त्यही भन्दै हुनुहुन्छ होइन, के चाहिँ गर्दैछ अघि 2-3 घन्टा भइसक्यो।
अन्त म यहाँ बसेदेखिको त्यहाँ त्योभन्दा अगाडिदेखिको बसेको बसेको यहाँ छोडेको छैन।
आज एकदम नयाँ स्पेसल डिस खुवाउने अरे हामीलाई।
त्यो
अनि अब
मिठो होला कि नहोला त थाहा छैन, तर ट्राई।
अनि भात आज यही हो।
अनि कहाँको चाहिँ हामी राति भात खान्छौँ र अनि यत्रो
कुनी छक्क पर्नु बुवाहरू खाइछ भने राइस छँदैछ, फ्राई राइस। अब यतिले नै अगाउँछु भन्छ भने चाहिँ पर्दैन।
अब कत्रो कत्रो ठुलो आज पुरा मच्छर छिरेको
यहाँ मच्छरको हत्या भयो होइन।
उयो झाडो आउँछ हौ।
छैन त, बन्द छ।
अघि दिउँसै छिर्छ क्या।
ल
ए
अब दिदीले बनाउँदै हुनुहुन्छ, अब अहिले रेडी भइसकेपछि भेटौँला होइन। गाइज यहाँ चाहिँ दिदीको रेसिपी हो कि खानेकुरा रेडी भइसकेको छ।
Guys, tacos.
Tacos.
के हो लक्षण
यो चाहिँ के हो? क्ल्याम
ल्याएनस् मोमोको
त ठिक देख्दिनँ,
मोमोको ए है अँ।
अचार
त्यस्तो अचारसँग मिठो हुन्छ।
जा त लिएर आइज।
अनि कतिको एक्साइटेड छस् टाकोज,
खै
होममेड टाकोज।
रमाइलो गर्दैछन् अरे।
कतिवटा हालिदिउँ बुवा? दुइटै हालिदिउँ पहिला कि एउटा हालिदिउँ?
अब खाँदै अब एउटा मात्रै हाल्दै अहिले।
सुरुमा त्यही त,
अन्त अहिले लिँदा भइहाल्छ नि,
पछि त्यो पिरो छ क्या लास्टमा।
यो चाहिँ कसलाई? ए
यो चाहिँ उपरै हार्ड हुन्छ कि सफ्ट हुन्छ?
यो सफ्टै हुन्छ हौ।
ए Okay, I'm gonna eat it ल।
Okay, I'm gonna eat it ल। Okay.
ल भाइलाई
यो त के अरे स्यालको हिँड्दो जस्तो
स्यालको हिलो
मेरो नेपाली भिपी
के को अरे, के को लेड?
स्यालको
छ्या भाइ चाहिँ भोलि
स्याहारको लेड अरे,
सेन छ नि।
ल
स्याहारको लेड।
यत्रो ठुलो हुन्छ, यत्रो ठुलो हुन्छ।
ल सबैलाई एउटा एउटा राखिदिएँ।
ल यहाँ अब सबैकोमा रेडी भइसक्यो होइन।
टाको खाएको म, टाको खाएको ल।
खानुहोस्।
It's good, it's yummy.
अचार पनि अचार छैन
छ।
दामी लाग्यो।
सस भन्दा पनि भाइ सस खाने हो?
चिज पनि हाल्छेको
अँ चिज पनि छ नि त,
त्यसलाई सस खाँदै खान्छ भने
वाह, एक्सप्रेसन त खतरा आयो त आउनु।
भनेपछि आज पेट बिग्रेन रहेछ।
बिग्रिँदैन बिग्रिँदैन, यति बेला खान्छ बिग्रिँदैन।
बुवा छेरपाटे लाग्ला है।
डर देखाइदिँदैछ। खाएपछि यमी भन्नुहुन्छ हेर्नु।
बिग्रिँदैन, केही पनि छैन त्यस्तो, रोटी त हो नि।
मलाई पनि अचार दिन्छु न।
रोटी सेकाएको हो त्यो।
के छ उम् गरे त।
मिठो मिठो, म मिठो आलु। हामी चाहिँ आलु रोल भनेर बनाउँछौँ पहिला यो। यता खुब चलन चल्थ्यो आफ्नो, तर यो आलुमा ब्रेड मिक्स गरेर टुक्रा टुक्री
यो चाहिँ अब फेरि अमेरिकाबाट आएको भएर American style.
American style tacos.
Nepali style. मिठो लाग्यो लागेन भन्न पहिला।
मिठो लाग्यो? नानीलाई कस्तो लाग्यो? अब हामी पनि खानुपर्ने हुन्छ होइन। कहाँबाट सानोबाटै सुरु गरिदिनु। नाइस, पिरो पिरो
मिठो लागेन?
मिठो छ।
मैले भर्खर सोचेको छु कि एउटा कुरा।
के भन?
के सोचिस् भनिदे,
होइन,
तर एउटा खाना होइन त
प्राइभेट हो।
भन के हुन्छ?
है, 10 करोड।
आजको चिज त मजाले तन्किन्छ है, चिज मजाले तन्किन्छ।
बेला के हाल्छौ त्यस्तो तन्किएर?
कोरेको होइन होला नि त, कोरेको हो।
के हाल्छौ त्यस्तो?
सस हाल्दैछ न हौ,
के हो चिज ल्याएको छैन।
सस हाल्दैछ न।
आजको मजाको थियो चिज। त्यो पिज्जामा नि एकैछिनमा मेल्ट भएको थियो।
सस थियो है,
मैले त्यो दिदीहरूलाई बनाउँदा एकैछिनमा मेल्ट भयो।
हार्ड थिएन क्या।
ल गाइज, हामीले चाहिँ पेट फुट्ने गरी खाइयो होइन।
आज चाहिँ फेरि बनाएको यस्तो मिठो भएछ टाकोज, मजाले खाइयो अनि फुल भएर बस्यौँ।
आज त हाम्रो ढ्याउ गरेको ढ्याउ आएन।
अनि यहाँ पनि दिदी पनि हुनुहुन्छ होइन, मेन आजको सेफ।
मेन सेफ
अनि भाइ
आज चाहिँ भोलि पनि बनाएर खुवाइछु ल भनेको त नाइ भनिसक्यो। यो चाहिँ होइन, किनभने आज धेरै मेहनत गरेर कति बेर लाएर बिचरा यत्रो बनाएर खुवाइस्यो।
मेरो नेपाली दिदी। भोलि नखाउने।
धेरै धेरै धन्यवाद दिदीलाई।
अनि सेफलाई पनि दुई शब्द फेरि जाओस्।
आज कुन
सेफलाई के दुई शब्द फेरि।
मैले त भनिसकेको दुई शब्द।
ए धन्यवाद, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीलाई। आज म रिल्याक्स भएर आनन्द, हामीलाई किचनमा पनि ढिम्किन नदिएको अघि हजुरहरूले हेरिहाल्नुभयो, ए तिमीहरू जाऊ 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 माथि बस बस भन्दै। अनि
अनि नानीकोबाट पनि जाओस्,
एकदमै थियो, एकदमै मिठो थियो।
अनि भाइकोबाट
ओ my God,
oh my God,
OMG 1 कि 2,
OMG।
Infinity भन्छ।
अनि सेफकोबाट पनि जाओस् केही।
अनि बुवाले पनि टन्न खाएछ।
मेरोबाट त के खाइदिएकोमा धन्यवाद, नमिठो भए पनि मिठो मानेर खाइदिएकोमा धन्यवाद।
अझै यहाँ अलिकति उब्रिएको छ है, अझै उब्रिएको छ। अब यसलाई भोलि फेरि
व्यवस्था हुन्छ,
मन पराइदिएर खाइदिएकोमा धेरै धेरै धन्यवाद
व्यवस्था हुन्छ।
धन्यवाद।
अरे।
अब यहाँ त केही भरोसा हुँदैन, बसेर रातिसम्म फेरि व्यवस्था गर्छन् कि।
पेट फुटाउनुको लागि धेरै धन्यवाद।
गरिदिइसक्छन् कि।
अब यहाँ फिल्म सुरु हुन आँटेको छ होइन।
हजुर आज मर्ने भएछ।
किन
अनि
सस खाइदिएर
यसले यस्तो नमिठो पारेको पारेको छ नि, आज म योसँग सुत्दिनँ है।
अनि पात पनि मिठो हुन्छ त।
र अन्त
नाइ तर पनि एउटा
ओ राइट कुरा भन्नुभयो।
नाइ तर पनि त्यो स्मेलीवाला हुँदैन नि त, यसको अति नै स्मेली हुन्छ क्या,
हजुर मर्ने भइसक्यो आज भन्छ फेरि आफै।
झुसिलो
अति।
ए जा टोइलेट जा।
अघि म त्यहाँ सिँढीमा स्वाट्ट गएँ कि मैले स्वाट्टै थाहा पाइहालेँ।
भएको छैन,
यही हो भनेर।
भएको छैन नि त, कति दिन भइसक्यो आची गरेको।
म सिँढीमा थिएँ नि तर
स्टुपिड।
ल गाइज होइन, यस्तो चलिरहेछ। अब खानपिन भयो, अब के के गफ गर्न थाल्यो होइन।
बुवाको समाचार सुरु भयो।
म यहाँ बुवाको समाचार सुरु भइसक्यो।
कृतिको च्यानललाई पनि गरिदिनु होला। आज कृतिले हामीलाई एकदम ट्रिट खुवायो उसको के अरे फर्स्ट पेमेन्टले। माया गरिदिनु होला। कृति तामाङ भन्ने च्यानल छ उसको पनि, हेरेर सपोर्ट गरिदिनु होला।
र अब चाहिँ हामी भ्लग इन्डिङमा पुगिसकेको छौँ, इन्ड गर्न लागेको छौँ। माथि चाहिँ हल्ला चलिरहेछ। अनि हिजो बेलुका चाहिँ यत्तिकै नै भयो, फिफीले बनाएको खानेकुराहरू खाएर होइन, यसो उसमै भिडियो इन्डिङ गर्न पाएन। अहिले चाहिँ नेक्स्ट डे हो, अहिले चाहिँ बिहानै छ। अनि आज चाहिँ के हो भन्दा चाहिँ अब मैले चाहिँ हिजो कमेन्ट देखाएको थिएँ कि हिजो हालेको भिडियोमा चाहिँ मलाई उता भान्जी उता दिजूले पठाइदिएको कुर्ता लाएर चाहिँ मैले देखाएको थिएँ नि त हजुरहरूलाई। अनि त्यसमा कमेन्ट आएको थियो, कमेन्ट कस्तो खालको थियो भने हेर कस्तो फिफीलाई चाहिँ केही नपठाइदिएको टाइपको होइन। अनि फेरि उहाँहरूको पनि त हो, फिफीलाई चाहिँ कस्तो नदिएको खल्लो लाग्यो भन्ने कमेन्ट दुई चारवटा देखेँ होइन। सुनिसिन्छ भनेर बिस्तारै बोल्दैछु कि हाम्रो चाहिँ यो चाहिँ सरप्राइज पनि छ नि त। अनि फेरि अर्को के थियो भने चेलीबेटी हो, चेलीबेटीलाई पनि दिनु नि केही त, कुर्ता सुरुवाल एउटा दिनु नि, अथवा के भन्छ आफू मात्रै लाएर कसरी खुसी हुन सकेको, त्यो चेलीबेटीलाई माइती भएपछि त दिनु नि भनेर त्यस्तो खालको कमेन्ट देखेँ कि। अनि हजुरहरू कति छिटो जज गरिहाल्नुहुन्छ है, अचम्म लाग्छ एउटा भिडियोमा एकछिनको कुरा देखेर
यति सानो क्लिप हेरेर आफ्नो राय हालिदिइहाल्ने क्या।
कति छिटो जज गर्नुहुन्छ अनि कमेन्ट ड्याङ ड्याङ गर्नुहुन्छ। म हजुरहरूलाई क्वेसन सोध्छु कि हजुरहरूले आफ्नो चेलीबेटीलाई गरिसक्नुभयो होइन? तिज आउन बाँकी नै छ, तिज हामी सुरुदेखि मनाउँदैनौँ, अगाडिदेखि मनाउँदैनौँ, अब तिज त भर्खर त आउँदैछ, भर्खर लाग्दैछ। अब त्यो हामीले पनि त केही सोचेको होला, हामीले पनि केही गर्ने भनेर सोचेको होला होइन, अथवा केही होला। कति छिटो कमेन्ट गर्न भ्याइहाल्नुहुन्छ कि हजुरहरू नि त, अचम्म लागेर आउँछ। अब त्यो अरू त्यो हेरेर भिडियो हेरेर केही होला भनेर यसो इन्जोय लिनुहोस् न, हामी चाहिँ त्यो भन्छौँ। अनि उहाँहरूले चाहिँ अब आज हुन चाहिँ नेक्स्ट भ्लगमा यो सबै आउँछ होइन, मैले चाहिँ अहिले भिडियो इन्डिङ गर्न लाग्दा भनिदिइहालेको। आज चाहिँ फिफीको अब केही स्पेसल दिन भएकोले गर्दाखेरि उहाँहरूले भान्जी रिया, श्रेया भान्जीहरूले, सुजाता दिदीले फिफीलाई पनि छ है, रश्मि फिफी सानी आमा भनेर उहाँहरूको सानी आमा हो, पठाइदिइसकेको छ। दुईवटा प्याकेट आएको हो, मलाई बेग्लै उहाँलाई बेग्लै, बिचरा दुई दुईवटा कुरियर गरेर एकपल्ट त्यसरी पठाइसकेको छ। अनि यो चिज चाहिँ भोलि दिनु है फिफीलाई भनेको थियो। हिजो फिफीले गेस गरिसकेको थियो क्या केही कुरियरबाट आयो भनेर, अनि गेस नहोस् भनेर मेरो लागि आएको है यो चाहिँ, मलाई मात्रै गिफ्ट आएको रहेछ भनेर गेस नहोस् भनेर चाहिँ मैले चाहिँ हिजो आफ्नो प्याकेट यस्तो आएको रहेछ भनेर देखाइहालेको।
यो चाहिँ राखिदिनु।
किनकि उहाँलाई आज हिजो होला मन दुख्यो होला उहाँलाई होइन, हल्का फुल्का, तर आज चाहिँ उहाँ एकदम सरप्राइज भएर खुसी हुनुहोस् भनेर हामीले यो सबै गरेको हो क्या। किनभने आज हामी दिनेवाला छौँ, हाम्रो तर्फबाट पनि छ गिफ्ट। मैले तिज भाग होस् अथवा अरू केही स्पेसल भाग होस्, गिफ्ट अलरेडी राखिरहेको छु फिफीलाई दिनलाई। अनि फेरि अस्ति नै हामीले अनलाइनबाट कतिचोटि लुगाहरू सामानहरू मगायौँ, त्यतिखेर पनि कुनै बेला मैले फिफीलाई यो चाहिँ मेरो तर्फबाटै हजुरलाई भनिरहेको हुन्छु, यो सबै कुराहरू त हजुरहरूलाई देखाउन जरुरी हुँदैन नि त होइन, थाहा पनि हुँदैन ल यत्रो सानो सानो। तर अब यस्तो हेर्दाखेरि चाहिँ सबै कुरा नै अब हामी यसरी हजुरहरू सबैले हेरेर बानी परिसकेपछि देखाउनु पर्ने रहेछ क्यामेराको लागि पनि भने जस्तो चाहिँ मलाई फिल भयो क्या। तर हामी सबै कुरा देखाउँदैनौँ होइन, हामीले जति गरेको छौँ फिफीको लागि त्यो अब गरेकै छौँ जस्तो लाग्छ है हाम्रो विचारले होइन। अब हजुरहरूको विचारले के लाग्छ कस्तो लाग्छ थाहा छैन, त्यही भन्न चाहेँ होइन। अब त्यस्तो चित्त दुखाउनु पर्ने अनि हजुरहरूलाई अब त्यस्तो खल्लो लाग्नुपर्ने कुरा चाहिँ केही छैन, किनभने हामीले सोचेका छौँ, हामीले गरेको छौँ, गरिरहेकै छौँ, त्यो भएर हो होइन। हरेक कुरा क्यामेरामै आउन जरुरी पनि हुँदैन, त्यही हो। तर अब नेक्स्ट भ्लगमा आउँछ यो चाहिँ, म चाहिँ अहिले चाहिँ भिडियो एन्डिङ गर्दैछु यहाँ होइन। नेक्स्ट भ्लगमा चाहिँ फिफीको लागि नै स्पेसल भिडियो छ, उहाँलाई हामी सबैजनाले केही स्पेसल फिल गराउने भनेर नै यो सब गर्दैछु। त्यसको लागि चाहिँ नेक्स्ट भ्लग हेर्नु होला। अनि मैले चाहिँ हजुरहरूको कमेन्ट अब त्यस्तो नेगेटिभ तरिकाले भने होइन, जस्ट हजुरहरूले भन्नुभएको क्वेसनको आन्सर मात्रै दिएको हो, त्यही भन्न चाहेँ। अनि आजको भिडियो चाहिँ अब यहीँ नै एन्ड गर्छु। अब नेक्स्ट भ्लग हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ, दामी हुनेवाला छ। अनि फिफीको लागि कस कसलाई धेरै चिन्ता लागेको थियो उहाँहरूले पनि आन्सर पाउनुहुनेछ। त्योभन्दा आजलाई चाहिँ यहीँ बिदा गर्छु, किनभने बिहान छ अहिले चाहिँ। अब हामी नेक्स्ट भ्लग चाहिँ अर्को, अब हिजोको अलरेडी यो त आज जानु छ नि त भ्लग, त्यही भएर कन्टिन्यू गर्न सक्दैनौँ। अब भोलि आउने नेक्स्ट भ्लगमा हेर्नु होला सबै। त्यही भन्दै आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा बाई।